हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। अनि यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूलाई फर्सीको फुल हो। फर्सीको फूलबाट चाहिँ यस्तो दामी चिज बनाइन्छ, हामीले चाहिँ हेर्दै जानु होला। अनि सबैले भिडियो स्किप नगरी हेरिदिनु होला। आजको भिडियो कस्तो लाग्छ तपाईँहरूलाई, अनि कस्तो तपाईँहरूले पनि गाउँघरमा बनाएर खानुहुन्छ, यहाँ बजारतिरै पनि बनाएर खानुहुन्छ, यस्तो दामी हुन्छ। आज चाहिँ हामीले बनाएर खानुको लागि रेडी टक्क बनाइरहेको छौँ। अनि विशेष गरी यस्तो बवाल हुन्छ कि यसको फुल चाहिँ हामीले मनी खाएको। अनि यहाँ भान्जीलाई यहाँ टक्क हाँसिदिइरहेछ, मेरो भान्जी चाहिँ एकदम ह्याप्पी भइरहेछ। अनि मामाले आज बनाउँदैछ भनेपछि सबै हामी बनाएर खानुको लागि रेडी। अनि रेडी भइसक्यो, कराई पनि तताउनुको लागि रेडी भइसक्यो है। अनि दिदीले तेल हाल्नुहुन्छ बिस्तारै बिस्तारै। तेल हालेपछि, एकदम तेल हालेपछि यति बवाल हुन्छ कि। अनि हामीले चाहिँ एकदम ठिक्क मात्रामा तेल हाल्ने, यसमा बेसन चाहिन्छ, अलिकति बेसनको पिठो हाल्ने, अनि नुनहरू हाल्ने, अनि अलिअलि मसलाहरू हाल्नुपर्छ। यसको लागि यति मिठो बवाल हुन्छ। अनि लगेर हामीले चाहिँ छ्यास्स पारेर एकदम बवाल खाने हो। हेर्दै जानु होला भिडियो है ननस्टप। अनि यहाँ छस्स हाल्ने है, देख्दै हुनुहुन्छ यति बवाल हुन्छ कि यति बवाल हुन्छ। अनि हामीले विशेष गरी त यो अब तपाईँहरूलाई फर्सीको फुलहरू जताततै पाइन्छ होइन, तपाईँहरूकोतिर पनि पाइन्छ, विशेष गरी गाउँघरतिर फर्सीको फुल विशेष गरी पाइन्छ। तपाईँहरूलाई पनि खानु होला, यसरी नै बनाएर खानु होला, हामीले जस्तो बनाएर खानु होला सबैजनाले। अनि माया छ वाइबा भ्लगको, धेरै धेरै माया छ, सबैले सपोर्ट गर्नु होला। यस्तो यस्तो नयाँ भिडियो आउनेछ, फेरि फेरि पनि भिडियोहरू ल्याउनेछौँ। अनि भान्जीलाई दिएको एकदम मिठो भयो मामा भन्दै चाख्दैछ है, एउटा दिएको खायो, वाउ भन्दै खायो। अनि भान्जीलाई विशेष गरी मिठो लागेछ, भान्जीलाई वाउ भनेर भान्जीलाई एकदम मिठो लागेछ है। अनि यसरी नै हामीले बनाउँदै बनाउँदै सक्यौँ, लास्टमा सकिनु पनि आँट्यो। अनि मैले पनि एउटा चाखदिउँ न त भनेर, के छ त भनेर टक्क रेडी पारेर मैले त लगिसकेको रेडी होइन। अनि मैले पनि एउटा चाखदिएको, एकदम बबाल लाग्यो, चाखदिएको एकदम मिठो भयो, मलाई चाहिँ बबाल लाग्यो। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, खाएर भन्नुहोला। यस्तै गरी तपाईँहरूलाई पनि मिठो लाग्छ भने मलाई कमेन्ट गर्नुहोला अनि भन्नुहोला ल।